यिनी अनुसन्धानकर्ता अनिल सिंह बस्नेत हिराको खरानीबाट क्यान्सर रोगको निदान सम्भव हुने परिकल्पना सहित अनुसन्धानमा विगत 2 वर्षदेखि लागेका बस्नेतले अध्ययनलाई निरन्तरता दिन सकेका छैनन्। अनुसन्धानका लागि उनीसँग पर्याप्त बजेट छैन।
रिजल्ट चाहिँ आउन सकिरहेको छैन। एउटा दुईवटा चाहिँ कम्प्लिट भयो, किनकि हामीले चाहिँ सर्टन बजेट माग्छौँ, बजेट चाहिँ अभाव भनेर हामीलाई चाहिँ लेखा अधिकृत अथवा कार्यकारीले लेखा अहिले चाहिँ बजेट अभाव छ, मन्त्रालयले थप गरिदिएको छैन भन्ने कुराहरू गर्नुहुन्छ।
यता केन्द्रकै अर्का अनुसन्धानकर्ता जय भण्डारी र चिकित्सक जितेन्द्र श्रेष्ठको गुनासो पनि उस्तै छ। आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रमा प्रविधिको अभाव भने छैन, तर पनि चीन सरकारले उपलब्ध गराएका आधुनिक उपकरणहरू विगत 2 वर्षदेखि प्रयोगविहीन छन्।
इक्विपमेन्ट्सहरू चाहिँ काम नभएर यतिकै थन्किएको अवस्था छ। जस्तै हामीसँग ग्यास क्रोमाटोग्राफी छ, दुईटा छ, त्यो पनि रोबोटिक आर्म्सहरू सहितको छ। त्यो भनेको पनि कसो नि त्यो पनि थन्केरै बसेको स्थिति छ।
जुन उद्देश्यले यसको खोलिएको हो त्यही उद्देश्य अनुरूप यो चाहिँ सञ्चालन हुनुपर्ने भन्ने हाम्रो एउटा माग हो।
केन्द्रका अनुसन्धानकर्ता तथा चिकित्सकहरूले विगत 4 महिना तलब समेत पाएका छैनन्। यता केन्द्रका निर्देशकले अनुसन्धानको काम र कर्मचारीको माग छिट्टै पूरा हुने बताउँछन्।
इकोनोमिक कुराहरू पनि आयो, समयमा तलब खान पाइरहेको छैनन्, होइन, यी कुराहरू चाहिँ छ। तर मन्त्रालय चाहिँ एकदमै अहिले संवेदनशील छ।
चीन सरकारको सहयोगमा सन् 2017मा आयुर्वेद उपचार र अनुसन्धानका लागि भन्दै आधुनिक परीक्षणशाला निर्माण गरिएको थियो। अहिले झण्डै दैनिक 45 जना बिरामीले उपचार सेवा लिइरहेका छन्। तर पछिल्लो समय कर्मचारी र चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि यो केन्द्र अस्तव्यस्त बनेको छ।